हामी चाहिँ हुदुल्यान्ड घुम्न भनेर निस्केका थियौँ। घुम्ने क्रममा चाहिँ यो हुदुल्यान्डको चुचुरोमै एकदम खाल्टामा आइपुग्यो। लगभग हामी चुचुरोको अन्तिम लक्ष्यको एकदम नजिक छौँ।
गिर्छ।
आइस साला
ए, त जङ्गल छोपेको रहेछ नि, जङ्गल नभए त मान्छे कालिन्छ।
एकदमै
अँ।
छोड्नु त दाइ एकदम।
ल ल ल ल, राम्रो निकाल्नु।
रिङ्गटै चलेको
राम्रो ठाउँ आयो आज चाहिँ।
धन्यवाद कसलाई दिन चाहनुहुन्छ तपाईँ?
धन्यवाद हाम्रो प्रमोद भाइलाई।
यहाँ भिडियोमा भन्नु पऱ्यो नि, भिडियोमा।
प्रमोद भाइले गर्दा आजको ट्रिप सफल भयो, हामी यहाँसम्म आइपुग्यौँ।
राजेन दाइ, तपाईँलाई यो हामी आज उदुल्यान्ड घुम्नु भनेर आयो होइन, हामी खेलठटामै हामी यहाँनिर पाहाडको चुचुरोमा आइपुग्यो।
धेरै धेरै धन्यवाद। यति माथि आइन्छ भन्ने थिएन।
तपाईँलाई चाहिँ यहाँ आएर कस्तो अनुभूति भइरहेछ?
एक्ज्याक्टली म अब भन्नुपर्दाखेरि लगभग म 9 वर्ष पुरा भयो यहाँ कोरिया छिरेको। It is the first experience of mountaineering, climbing on the
Such a tough
hill.
Hill,
It's not a mountain because there is no mountain on the Korea.
Korea नभन्नु name this place.
rock rock mountain.
साँच्चै एकदम आनन्द लागिरहेछ। यो यति हाइटमा आएको चाहिँ पहिलोचोटि होला म यो कोरियामा आएको चाहिँ।
कोरियाको है, म पनि पहिलोचोटि हो, सबैजना सायद पहिलोचोटि होला
यो वरिपरि भ्यू हेर्दाखेरि रमाइलो छ क्या। अब यो लगभग यहाँबाट एउटा सहर छाङोङ भयो, अर्को यता खाङजिन भन्ने
तिन चारवटा उपत्यका देखिन्छ।
खामजिन,
होइन, त्यसपछि यो लगत्तै यता हेऱ्यो भने समुद्र देखिन्छ होइन, समुद्रको फाँटहरू देखिन्छ।
समुद्र फाटेर।
अब यहाँ फेरि अझै अलिकति माथि जानु गयो भने हामी वरिपरि
ल ल ल ल, हेर्नुहोस्।
ल जाउँ हामी, तपाईँ कुरा त्यहाँ तपाईँ कुरा अघि गर्दै जाउँ हामी।
देख्न सकिन्छ। यो बाटो जान्छ
हामी ल हामीले यहाँ ठाउँको बयान गर्दै तपाईँ हेर्नु त, तपाईँको अनुभूतिहरू सेयर गर।
हामी यो लगभग बेसबाट 3 घन्टा जस्तो हिँडेर आएको होला।
बेसबाट है हामी लगभग 3 बजीतिर निस्केका थियौँ।
तर उता बाटो
बाटो छ यहाँ, बाटो त हुनुपर्ने यतिको ठाउँमा एकदम झाडी पनि रहेछ यहाँ चाहिँ।
उताबाट जान्छ।
यहाँ फेरि अर्को दृश्य। नजाउँ अहिले दाजु, अहिले एकछिन नजाउँ। कता हो त्यो अर्को पहाड हो? ए अर्को पहाड भन्छ,
हेर्नु मिल्दो रहेछ समुद्र।
अर्को पहाड हो भने चढौँ। एकदमै रमाइलो। तपाईँले आजको दिनमा यो पहाडमा आउँदाखेरि कसलाई सम्झिनु भइरहेछ तपाईँले?
म
के कसलाई भन्दा नि के चाहिँ सम्झिनु भइरहेछ?
ठ्याक्कै अहिले भन्नुपर्दाखेरि चाहिँ human being is exactly connected to the nature.
Nature, हो,
प्रकृतिसँग मान्छे चाहिँ कनेक्टेड हुन्छ रहेछ होइन।
प्रत्यक्ष रूपमा कनेक्टेड छ।
अनि यो प्रकृतिमा घुलमिल भएपछि मान्छेले सबै कुरा बिर्सिँदो रहेछ होइन। यो मन्दिर होइन नि त कसैलाई सम्झिनुलाई, भगवान् माग्नुलाई। प्रकृतिमा हामी रमाउन आएको छौँ। हामीले केही समय दुःख गरेको त्यो क्षणलाई चाहिँ भुल्नलाई यहाँ आएको छौँ होइन। त्यही भएर एकदम बेस्ट लागिरहेको छ।
बेस्ट लागिरहेछ है,
पसिना शरीरभरि आए पनि गुड फिल भइरहेको छ।
गुड फिल आइरहेछ। ऊ हाम्रो दाइले माकली खायो।
बारेमा पाखी चलाउनु आएको रहेछ। ल
हाम्रो दिपक दाइ पनि यहाँ चुचुरोमा आएर आफ्नो खुसी, आफ्नो उमङ्गहरू चाहिँ घरमा फोन गरेर
ल, यो सुन्दर यहाँसम्म आइपुग्नु
ल हेर्नु, यहाँ वरिपरि देखिँदो रहेछ ल, यो ठ्याक्कै होइन वरिपरि
व्यक्त गर्दै हुन्छ। समुद्र
त निस्क्यो मान्छे।
यो हो नि त।
कसमै है, स्वर्गकै चाहिँ अनुभूति भएन दाजु तपाईँलाई
यो एउटा स्वर्गको टुक्रा हो मेरो विचारमा, किनभने
विचारमा?
प्रकृतिले यस्तो
हामी
यहाँ मान्छेहरू चाहिँ विभिन्न ठाउँबाट
यस्तो ठाउँ बनाएको छ, यसो भिजिट गर्नुपर्छ मान्छे भएपछि।
गाडीहरू रिजर्भ गरेर आउँदो रहेछ।
आउँदो रहेछ। फेरि यस्तो नि हो, कोरियाको जीवनशैली चाहिँ एकदम व्यस्त अस्तव्यस्त छ नि त। कामदेखि लिएर काम रुम काम रुम छ। त्यो सबै कुरालाई भुलेर यो पाहाडमा आएर चाहिँ हामीले चाहिँ एकदम रिल्याक्स होइन सब।
यो चाहिँ हामी जस्ट ठ्याक्कै अहिले हामी बसेको ठाउँको चाहिँ टप रहेछ क्या खासमा। अस्ति हामी त्यो एरिया गएको है, त्यो एरिया जाँदाखेरि त्यो अग्लो भन्थ्यो नि, तर होइन रहेछ,
यो त एउटा हात यस्तो भएको छ, देख्दैन उयो उयो।
होइन रहेछ, खासमा यो अग्लो रहेछ।
यो अग्लो रहेछ।
र साथै राम्रो छ। साथै मैले दिपक दाइले चढ्नु चाहेँ।
हजुर हजुर
त्यो तपाईँको दुई शब्द राखौँ, आजको कस्तो अनुभूति भयो कोरिया आएर तपाईँ यहाँ फर्स्ट टाइम यो पहाड चढ्नुभयो होइन, तपाईँलाई कस्तो अनुभूति भइरहेछ मनमा चाहिँ के कुरा चाहिँ अहिले ट्याक्कै ट्याक्कै तपाईँको मनमा यो समयमा के छ तपाईँको मनमा?
हजुर। मनमा एकदम एकदम पीडा भयो यहाँ आइपुग्नुलाई, कष्ट भयो, तर पनि यहाँ आइपुगेपछि अर्कै संसार आए जस्तो फिलिङ भइरहेको छ।
अलिक तल अलिक तल जानु त, अलिक तल उता ढुङ्गामा।
यो अब सबै चारैतिर उताको पाहाडमाथि आइएको छ, वरिपरि जङ्गलले घेरेको छ, अनि चारैतिर समुद्रहरू यता सहर बजारहरू देखिँदो रहेछ। यहाँबाट एकदम उच्च स्थान रहेछ, एकदम खुसी लाग्यो। हामी चार भाइ आएका छौँ।
चार भाइको नाम भनिदिनु ल तपाईँको मुखबाट।
चार भाइ, अब म स्वयं दिपक कटुवाल भइगएँ, अनि हाम्रो भाइ राजेन श्रेष्ठ, अर्को भाइ प्रमोद श्रेष्ठ जो भिडियो खिचिरहनु भएको छ अहिले, अनि एकजना विश्व भट्टराई भाइ, उहाँ आफ्नै भिडियोमा व्यस्त हुनुहुन्छ।
हजुर।
यस्तै छ।
ल, त्यसै गरी मैले विश्व दाईलाई लगेँ, मैले क्यामेरा घुमाउनु चाहेँ। ल विश्व दाई यता आउनु पऱ्यो, तपाईँको दुई शब्द राख्नु पऱ्यो।
हजुर हजुर
आज कस्तो तपाईँलाई अहिले यो पहाड हामी चढ्यौँ होइन, हामी उजुलेन्ड घुम्नु भनेर आएको, ख्यालखामलाई हामी यो पहाडको चुचुरो ठाउँमा आइपुग्यौँ।
हजुर हजुर।
यहाँ आइपुग्दा चाहिँ तपाईँको मनमा चाहिँ अलिक के अनुभूति भइरहेछ भन्नुभयो?
ए, मलाई के लागेको छ भने अघि तल जति कष्ट भएको थियो होइन, अहिले यहाँ माथि आएपछि म धेरै खुसी छु होइन।
खुसी छु, ज्यानै हल्का भइरहेछ तपाईँलाई, हल्का भइरहेछ।
हल्का भइरहेछ। अब अहिले त अब रात पर्न लागेको छ होइन, अलिक छिटो आएको भए चाहिँ अझै रमाइलो हुने रहेछ यहाँ होइन।
हो
अब अँध्यारो भएको कारणले वारिपारि अब अलिक क्लियर छैन होइन, त्यसले गर्दाखेरि जस यहाँ आउन चाहिँ अलिक समय मिलाएर अलिक छिटो आए चाहिँ
पहरा लागेको छ, आज मौसम खुल्ला थिएन, त्यही भएर अलि यहाँबाट त
आए चाहिँ अझ बेस्ट हुन्थ्यो।
राम्रो हुने रहेछ होइन। बेस्ट हुने रहेछ।
ल तपाईँले यो ठाउँमा आएर दुईजना मान्छेलाई सम्झिनु पर्दा को कोलाई सम्झिनुहुन्छ?
हजुर,
First come once you visit Korea.
यो ठाउँमा आएर सम्झिँदा त अब
सम्झ मिस गर्दा इनकेस म उहाँसँग यहाँ आउनु पाएको भए भने चाहिँ को को लागिरहेछ तपाईँलाई?
यहाँ आउन त अब जस आफ्नो वाइफसँग आएको भए चाहिँ जस रमाइलो नै हुने रहेछ।
अझ खुसी बढ्ने थियो भन्ने।
हुने रहेछ।
ल ठिकै छ, धन्यवाद दाजु।
हुन्छ हजुर।
ल हामी चाहिँ यो पहाडको यो दृश्य देखाउन चाहेँ मैले।
ल आजको फोटो उठ्यो, एकदम रमाइलो भएको छ।
समुद्र त्यहाँबाट समुद्र हो,
कुहिरो लागेर एकदम केही देखिएन।
समुद्र पनि देख्दो रहेछ तपाईँको। यहाँदेखि लिएर धेरै उपत्यकाहरू पनि यहाँबाट देख्न सकिँदो रहेछ। साथै म आइसक्दाखेरि चाहिँ मलाई आजखेरि माउन्ट एभरेस्टै चढेको फिल भइरहेछ, मलाई त्यति खुसी लागिरहेछ। सबैजना दाजुभाइ क्यामेरा खिचेर एकदम भरे भाउजूलाई फोटो पठाउनको लागि एकदम राम्रो राम्रो फोटो लिनको लागि व्यस्त हुनुहुन्छ। हाम्रो दिपक दाई फेरि अलिकति हाम्रो अनुसन्धानमा अलिकति रुचि राख्ने मान्छे, उहाँलाई अनुसन्धान गर्दै हुन्छ यो ठाउँ कस्तो, यो के कारणले गर्दा यहाँ ढुङ्गाहरू आयो
यो एउटा प्रकृतिको then हो, यो शिवजीले बास गरेको ठाउँ।
देखि लिएर यो भूगोलको बनावट कस्तो भयो होइन। दाजु यो ढुङ्गा चाहिँ कसरी यस्तो यो यहाँनिर उत्पत्ति भयो भनिदिनु तपाईँको दुई शब्द राखिदिनु।
यो अब यो संसार विकास हुने क्रममा यो केही उथलपुथल हुँदाखेरि जम्मा भएर पहाडबाट जसरी हिमाल बनेको थियो त्यस्तै।
हजुर, हिन्दू धर्मको दृष्टिकोणले चाहिँ यहाँ शिवजीले पटा लाउन बिर्सेछन्, पटा लाउन बिर्सेछन्,
हजुर, बासो
पत्ता पटा
पटा पटा पटा
पट्टा होइन, उहाँको यो वासस्थान हो क्या, यो एकदम यहाँ
ए पटा
सम्झाउन बिर्सेछन् क्या।
ध्यान गर्ने ठाउँ, एकदम यो एकान्त ठाउँ छ, यहाँ कोही आइ नपुग्ने खालको ठाउँ भएर पनि होला। यहाँबाट एकदम वरिपरिको नेपालमा हाम्रो नेताहरूले भ्यू टावरहरू बनाउँछन्, आखिर नेपालमा यस्तै प्राकृतिक ठाउँहरू छ।
ठाउँहरू छ।
त्यही भएर यसरी अलिकति बाटो सुविधाहरू अथवा यसो पुलहरू बनाएर यहाँ कोरिया जस्तो विकास गरिदिनु हो भने टावर, भ्यू टावरहरू नचाहिने रहेछ वास्तवमा अब।
ल दाजु मैले आजको दिएको टुङ्गा ल आफ्नो
हवस् हवस्, ल धन्यवाद आजको भिडियो खिचिदिनु भएकोमा, यहाँसम्म ल्याइदिनु भएकोमा भाइ प्रमोदलाई एकदम विशेष।
एकदम खुसी लागेको छ।